साथ सुनिरहनु भएको छ। नमस्कार, रेडियो कर्णालीको कार्यक्रम कर्णाली कचहरीमा यहाँलाई स्वागत छ। म अनुव्रत नेपाली, प्राविधिक संयोजनका मित्र नरेन्द्र रोकाया हुनुहुन्छ। हामी समसामयिक विषयमा कार्यक्रम कर्णाली कचहरीमा छलफल गर्ने गर्छौँ। यो कार्यक्रम तपाईँले रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र सामुदायिक रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जको एफएम ब्यान्डबाट तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ र रेडियो कर्णालीको फेसबुक पेजबाट पनि यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। हाम्रो पात्रोबाट पनि यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ। कार्यक्रम कर्णाली कचहरीमा हामी समसामयिक विषयमा छलफल गर्ने गर्छौँ। आज हामी बुद्ध दर्शन संघ जुम्लाका प्रमुख लामा खेम्पो डाक्टर कुनग्याप लामा हुनुहुन्छ रेडियो कर्णालीको कार्यक्रम कर्णाली कचहरीमा। उहाँसँग हामी बौद्ध धर्म, बुद्धका दर्शन, समाज, शिक्षा र वर्तमान सन्दर्भमा केन्द्रित भएर कार्यक्रम कर्णाली कचहरीको व्यवसायमा छलफल गर्नेछौँ। सर्वप्रथम आजका अतिथि पाहुनालाई म कार्यक्रममा स्वागत गर्छु। तपाईँको बौद्ध धर्मप्रतिको यात्रा होइन कसरी सुरुवात भयो, यहाँबाट यो छलफलको सुरुवात गर्छु म।
सम्पूर्णलाई नमस्ते। तपाईँले प्रश्न राख्नुभएकोमा धेरै धेरै धन्यवाद। मेरो अब जन्मभूमि मुगु थियो भने बाल्यकालमा चाहिँ म यहाँ जुम्लामा हुर्किएको थियो र त्यसपछि म 1994मा काठमाडौँ चाहिँ यसरी मेरो बौद्ध अध्ययनको लागि सिजन गुम्बामा प्रवेश भयो।
हजुर।
त्यहाँबाट निरन्तरता रूपमा चाहिँ हामीले 17-18 वर्षको अध्ययन फेल नभइकन यसरी गर्दाखेरि मैले मास्टर चाहिँ 2009मा सक्यो। अनि त्यसपछि 2018मा चाहिँ मैले पिएचडी खेम्बुको पद चाहिँ यसरी ग्रहण भएको थियो।
खेम्पोको उपाधि प्राप्त गर्नका लागि खास कस्तो अध्ययन र साधना आवश्यक पर्छ? कति वर्ष जति अध्ययन गर्नुपर्छ?
पहिला अलिकता कम थियो भने अहिले झन् बढेको छ। अहिले चाहिँ हाम्रो गुम्बामा शिक्षामा पनि 12 क्लाससम्म को चाहिँ अध्ययन त्यो जेनरल बोर्डिङ स्कुलसँगै नै मिलाएर हामीले त्यसरी अध्ययनको सब्जेक्ट विषय राखेको छ भने त्यसपछि 12 क्लासपछि चाहिँ हाम्रो कम्तीमा पनि 9-10 वर्ष चाहिँ निरन्तरता रूपमा चाहिँ पास भएर तपाईँले पढ्नु भयो भने बल्ल मास्टर सकिन्छ। अनि मास्टर सकेर मात्र हुँदैन, त्यसपछि फेरि पिएचडीको लागि अब 5 देखि 8-10 वर्षसम्म चाहिँ त्यहाँ अध्ययन र त्यहाँ धेरै कुराको अनुसन्धान हुन्छ। अनि लगभग एउटा खेम्बु पद ग्रहण गर्नुको लागि त्यही 23-24 वर्ष कम्तीमा पनि फेल नभइकन यदि पास गर्न सक्यो भने बल्ल यो पद चाहिँ तपाईँले ग्रहण गर्न सक्नुहुन्छ।
खेम्पो प्राप्त भइसकेपछि खास बौद्ध धर्मप्रति अथवा बौद्ध धर्मावलम्बीहरूले कस्तो उपाधि गर्छन्, सम्मान के दिन्छन्?
मूल त हाम्रो गुम्बा शिक्षा तहबाट नै यसको एउटा सर्टिफिकेट होइन। त्यसपछि तपाईँ स्वयं आफूमा चाहिँ एउटा लामो समयको अध्ययन भइसकेपछि धेरै कुराको एउटा बुद्धको ज्ञान सम्बन्धित तपाईँले गहिरेर बुझ्न सक्ने, प्रश्न गर्ने र आफैले हेर्न सक्ने र आफूले नयाँ नयाँ विचारहरू तरिका दृष्टिबाट चाहिँ बुद्धको ज्ञानलाई चाहिँ यसरी हेर्न सक्नेहरू आफैबाट उत्पादन हुन्छ भने यस्तो खालको विचारहरू विकास हुन्छ। र समाजले अब अलिकता पढी लेख्यो भन्ने हुन्छ, समाजमा पनि धेरै प्रकारको हुन्छ। केही व्यक्तिले चाहिँ अब पढेको भनेर आएको हुन्छ, कुनैले चाहिँ अलि धेरै नै बुझेको छ भनेर त्यसरी अलिकता बुद्धको विषयमा बुझ्न खोज्छन् र उनीहरूले पनि अलि सम्मानहरू गर्ने त्यस्तो पनि पाइन्छ।
तर दुर्गम ठाउँबाट यसरी चाहिँ खेम्पो भनेको डाक्टर उपाधि पाउने, त्यही पनि अझ बौद्ध धर्मप्रति आस्था राख्नेहरू कमै हुन्छन् भन्ने छ। तपाईँ मुगुको विकट ठाउँमा जन्मिएर पनि अहिले जुम्लामा बसोबास गर्नुहुन्छ नि होइन, तर यो शिक्षा प्राप्त गर्नुभयो नि त, यो नियमित अभ्यास गर्यो, यसप्रति लगनशील भयो भने त त्यो सम्भव छ भन्ने कुरा हुन्छ नि त होइन।
हजुर, ओभरअल हाम्रो कर्णालीमा सबै सङ्ख्यामा गर्ने हो भने यहाँको बौद्धतिर इच्छा राखेको अलिक कम नै पाइन्छ। तर अब इतिहासलाई पल्टाएर जाने हो भने 300-400 वर्ष अघि त यो कर्णालीमा धेरै बौद्ध धर्म फैलिएको भन्ने पनि हामीले बुझिन्छ होइन। अब अहिलेको समयमा यहाँ केही सीमित समुदाय मात्रले बौद्ध धर्मलाई यसरी मान्दै आएको देखिन्छन् भने त्यो भित्रमा पनि तपाईँले अध्ययन गर्ने भन्ने फेरि अर्कै शिक्षा हो। मान्नु अब सबैले मान्नु र त्यसलाई बुझ्नु भन्ने कुरा र लामो समयसम्म अध्ययन गर्ने कम नै हामीले पाइन्छ। अब यो जुनै शिक्षामा पनि लामो समयसम्म अध्ययन गर्नु भन्ने त्यो सजिलो कुरा पनि होइन, त्यसरी नै भइरहेको छ भने अहिले म जुम्लामा चाहिँ हाम्रो एउटा अध्ययन गर्ने स्कुल लामा स्कुललाई नेतृत्व गरेर चाहिँ यसरी चाहिँ मेरो कार्यहरू भइरहेको छ।
जुम्लामा त्यसो भए चाहिँ बौद्ध शिक्षा पनि तपाईँले प्रदान गरिरहनु भएको छ।
हजुर,
कति कक्षासम्म पढाइ हुन्छ?
हामीले चाहिँ अहिले यहाँ स्कुल 10 क्लाससम्म बोर्डिङ स्कुलमा दिउँसो नानीहरू त्यहाँ पठाउँछन्। अनि बिहान बेलुका र स्कुल आफैमा पनि बौद्ध स्कुल भएको हुनाले गर्दा त्यहाँ पनि बौद्ध शिक्षाहरू पढाइन्छन् र अनि बिहान बेलुका हामीले यहाँ क्लासहरू बौद्ध शिक्षाहरू पढाइन्छन् भने 10 पछि चाहिँ हामीले अब यहीँ हुन्छ कि या काठमाडौँ हुन्छ, हामीले उहाँलाई चाहिँ उच्च शिक्षा कलेजको लेभल र उहाँलाई पनि खेम्पो उपाध्यायसम्मको शिक्षा प्रदान गर्ने हाम्रो योजना छ।
खेम्पो भनेको नेपाली भाषामा डाक्टर प्राप्त गरेको,
हजुर, डक्टरको त्यो इक्विभेलेन्टमै जान्छ।
त्यो उपाधि प्राप्त गरेको भनेर बुझिन्छ होइन।
हजुर हजुर।
खास बौद्ध धर्मको मूल सार चाहिँ के हो?
बौद्ध धर्मको मूल सार भनेको हाम्रो मनको चञ्चलतालाई कसरी निर्मूल पारेर आफैले एकदमै खुसी भएर बस्ने एउटा विकल्प चाहिँ त्यो चाहिँ मूल सार हो। अब यसलाई धेरै तरिकाहरूबाट व्याख्याहरू पनि हुन्छन् होइन, तर सरल भाषामा बुझ्ने हो भने एउटा अरूलाई नोक्सान र अरूलाई क्षति हानिहरू नपुर्याउने र आफूले आफूलाई कसरी सुख भएर सुखी भएर बस्ने, खुसी भएर, सुखी भन्दा पनि खुसी भएर
क्षति हानि नगर्ने, आत्मशान्ति कसरी प्राप्त गरिन्छ भन्ने ज्ञान, ध्यान, तपस्या सबै कुराहरू गर्नु पर्यो।
कसरी हुन्छ भने हजुर एकदम सकारात्मक विचारमा चाहिँ बस्ने एउटा तरिकालाई चाहिँ छोटकारीमा चाहिँ यो चाहिँ बुद्धको ज्ञान हो भन्ने बुझ्न सकिन्छ।
भगवान गौतम बुद्धको शिक्षा मध्ये आजको समाजमा सबैभन्दा महत्त्वपूर्ण शिक्षा के हो त खास?
यसमा दुईटा कुरा छन् बुद्धले दिनुभएको सन्देशमा। एउटा कुरा चाहिँ करुणा, दयामाया बिना यो संसार शान्त असम्भव छ। अनि दोस्रो कुरा चाहिँ हरेक कुरालाई बुद्धि विवेकले प्रज्ञा हुन चाहिन्छ, होइन भने अर्काको लैलैमा लागेर यो पनि सत्य त्यो पनि सत्य भन्छ। अनि बुद्धले के भन्नुभएको छ भने हरेक कुरा सत्य पहिला श्रवण गर्नुपर्छ, सुन्नुपर्छ, त्यसपछि चिन्तन मनन गर्नुपर्छ, सत्य हो कि असत्य हो, त्यसपछि आफैले यो कुरालाई अभ्यास गरेर हेर्नुपर्छ भन्ने त्यहाँ चाहिँ बुद्धि विवेक र अनुसन्धानको ठुलो एउटा तर्क भनौँ विषय चाहिँ बुद्ध भगवान्ले दिनुभएको छ। यो कुराहरू भयो भने हामीले गलतबाट पनि हामी मुक्त हुन्छौँ र आफैले गलत गरेको पनि हामीले बुझिन्छ र अरूले पनि गलत बतायो भने पनि हामी त्यो लैलैमा लाग्दैन।
भनेको आज पनि समाजमा अशान्ति छ, वाद विवाद छ, होइन, झैझगडा छ। यसले गर्दा समाज अशान्तिको बाटोमा हिँडिराखेको छ। बुद्धत्वको धर्मले, बुद्धले चाहिँ समाजमा शान्ति स्थापना हुनुपर्छ भनेर जुन बुद्धको मूल सन्देश नै छ नि त, समाजमा खास कसरी शान्ति कायम गर्न सकिन्छ
यहाँ धेरै जस्तो समाजमा मेन शान्ति हुनुको मूल कारण भनेको हामीसँग ज्ञानको कमी देखिन्छ। अब ज्ञानको कमी भइसकेको व्यक्तिले चाहिँ अर्काको लैलैमा धेरै लाग्ने, जे भने त्यो कुरालाई त्यसलाई पहिलो कुरा हामीले के हो कस्तो हो भनेर विचार गरिँदैन। अब यो सुख होइन, तपाईँले सुख भन्दा पनि तपाईँ खुसी कसरी हुन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। अब मान्छेले टाउको दुखेको हुन्छ, खुट्टाको औषधि खाएर त त्यो टाउको समस्या त समाधान हुँदैन नि।
भने
हो, त्यसरी गरेर मनमा पीडा छ अनि भौतिक तपाईँको के भन्छ फेसिलिटीले चाहिँ
सेवा सुविधाहरू प्रयोग गर्न खोज्छ।
प्रयोग भयो भने त्यो मनको दुःख मेटिन्छ भन्छ, त्यो मेटिँदैन।
मनको दुःख चाहिँ नकारात्मक भावना हो, त्यसलाई चाहिँ सकारात्मक भावना वृद्धि गरेर त्यसलाई मेटाउने हो। अनि यस्तो कुराको चाहिँ अब अलिकता ज्ञानको अभाव भएको कारणले गर्दा अनि चाहना एकातिर अभ्यास एकातिर भइरहेको पाइन्छ।
तर बौद्ध धर्मले खास मानव जीवनलाई कसरी सकारात्मक शिक्षा दिन सक्छ होइन? धेरै मान्छेहरू त धेरै धर्मप्रति आस्था राखिराखेका छन्, तर बौद्ध धर्मले चाहिँ समाजमा कस्तो सकारात्मक सन्देश लिन सक्छ अथवा त्यो सन्देश प्रवाह गर्न सक्छ?
बौद्ध धर्ममा चाहिँ सबै प्राणीहरू सामान्य हो, बराबरी हो भन्ने त्यसले ठुलो एउटा शिक्षा दिन्छ। किनभने हाम्रो चाहिँ तपाईँभन्दा म राम्रो, मभन्दा तपाईँ राम्रो भनेर एउटा सबभन्दा समस्या आउने त्यो नि, मेरो धर्मभन्दा तपाईँको धर्म, तपाईँको धर्मभन्दा मेरो धर्म, अनि जातित्व, अनि त्यस्तै गरी लिङ्गमा पुरुष र महिला, अनि गाउँठाउँ, यो सामान्य भइसकेपछि सबै बराबर भयो भने ठुलो समस्या त्यहाँ हल हुन्छ हैन। अनि दोस्रो कुरामा चाहिँ अनि तपाईँसँग अब समाजमा चाहिँ एक आपसमा चाहिँ क्षति नोक्सान पुर्याउने विचार चाहिँ कम भयो भने हामी मान्छेहरू के छ, स्वार्थ छ, स्वार्थ भएपछि आफ्नो सफलताको लागि अरूलाई क्षति हानि पुऱ्याइहाल्छ। अब यो कर्मको फल भन्ने कुरा हामीले अरूलाई नोक्सान पुऱ्याएपछि अरूले त स्वागत त गरिँदैन, फेरि अरूले पनि त्यस्तै गरेर हामीमाथि पनि त्यही दुःख, उसको स्वार्थको लागि हामीमाथि त्यस्तो खालको क्षति पुर्याउने व्यवहारहरू गरिन्छन्, अनि हामी पनि दुःखी हुन्छौँ। गर्दाखेरि दुवै पक्ष दुःखी नै हुन्छ। त्यस कारणले अरूलाई नोक्सान पुर्याउने विचार चाहिँ हटायो भने अरूले राम्रो गरेपछि यता पनि राम्रो हुन्छ। ऐनामा हेर्ने अनुहार जस्तै त हो, तपाईँले खिस्सा हाँस्यो भने ऐनाबाट पनि खिस्सा हाँसिदिन्छ, यहाँबाट ऊ भनेर रिसायो भने ऐनाबाट पनि त्यस्तै रिसको दृश्य देखिन्छ।
रिसको जस्तै दृश्य देखिन्छ। आजको युवा पुस्ताले खास बौद्ध धर्मबाट के सिक्न आवश्यक छ?
अहिलेको युवा पुस्ताहरूले चाहिँ बौद्ध धर्मबाट धेरै ठुलो कुराहरू सिक्न सकिन्छ। एउटा कुरा के हो भने पहिलाभन्दा पनि अहिलेको युवा पुस्ताहरूमा आशा संसार देखिएको छ। उनीहरूले धेरै चाहनाहरू राख्दाखेरि उनीहरूको मनमा ठुलो एउटा तनाव छ। त्यो तनावलाई चाहिँ कसरी निर्मूल पार्नुपर्छ भनेर चाहिँ बुद्धले ध्यानको कुराहरू, सकारात्मक विचारको बारेमा एकदमै धेरै शिक्षाहरू दिनुभएको छ। बुद्धको शिक्षा भनेको 84,000वटा बुद्धको शिक्षा छन्। अनि त्यहाँबाट चाहिँ शिक्षाहरू लिँदै गएपछि अनि अहिलेको युवाहरूले चाहिँ एउटा त्यो मनमा आउने तनावहरूबाट कम हुन्छ। भने अर्को कुरा चाहिँ त्यहाँ हरेक कुरालाई चिन्तन मननको कुरा गरेको छ। तपाईँले के सही हो के गलत हो भनेर एकैचोटि मनमा आउन बित्तिकै त्यहाँ हाम फालिहाल्ने होइन, त्यो कुरालाई चाहिँ अलिकता धैर्यताको साथमा बुझ्ने कोसिस गर्यो भने त्यहाँबाट चाहिँ हामीलाई धेरै जस्तो एक्सिडेन्टहरू कम हुन जान्छन्, तनाव कम हुन जान्छ।
बढ्दो मानसिक तनाव र असन्तुष्टिको समाधानमा ध्यान र साधनाको भूमिका कतिको महत्त्व छ?
एकदमै एकदमै ठुलो भूमिका हो यो, मैले मात्र भनेको कुरा होइन। अहिले विश्वको सबभन्दा उचित साइन्टिस्ट होइन, यो विज्ञान वैज्ञानिकहरूले पनि खोजी नीतिमा गर्दाखेरि बौद्ध धर्ममा एकदम धेरै कुराहरू यस्तो पाएका छन्।
हजुर,
र म आफै स्वयंले पनि मैले धेरैजना प्रोफेसर साइन्टिस्टहरूसँग यस्तो ध्यानको बारेमा छलफलहरू धेरै गरेको छु। यो मसँग धेरै अनुभवहरू छ हाम्रो अन्य कुरोहरूसँग।
कुन कुन देशको छ तपाईँको सँग अनुभवहरू?
नर्मली तरिकाले हेर्दा मैले अब म आफै गएको देशमा हिसाब गर्दाखेरि म फ्रान्समा, युकेमा, स्विजरल्यान्डमा, अनि त्यस्तो जर्मनीतिर, युरोप देशहरू भने, अनि त्यस्तो हङकङ, अनि मलेसिया, सिङ्गापुर, अनि मसँग पढ्ने र अब यस्तो छलफलमा आउनुहुने 1000भन्दा बढी युनिभर्सिटीको विद्यार्थीहरू, विश्वविद्यालय,
तपाईँले बाहिर पनि चाहिँ विश्वविद्यालयमा पढाउनुहुन्छ।
अझ अनलाइनमा पनि यहाँ नेपालमा आएर पनि, अनि त्यहाँको प्रोफेसरहरू, डक्टरहरू धेरैजना छन्, विभिन्न देशका आउनुहुन्छ र हामी छलफल गर्छौँ। र त्यहाँबाट उहाँले त्यो जुन चाहिँ यो ध्यान मार्फत र आफ्नो मनलाई शान्त पार्ने, जस्तै कि बिहानै उठेर ध्यान, एकदम करुणामा ध्यान गरिरहँदाखेरि मनको तनावलाई एकदम हल्का भएको उहाँहरूमा धेरै पुष्टि भइसकेको छ। र यहाँ नेपालतिर पनि अहिले धेरै पढेलेखे विद्वानहरूले पनि त्यो चासो दिइरहेको हामीले पाइन्छ।
हजुर, भनेको धेरै ठाउँको ज्ञानको ध्यानको अनुभव तपाईँसँग छ। त्यो ध्यानले ज्ञानले खास मान्छेलाई कतिको के महसुस गराउँछ? भनेको शान्त बनाउँछ कि ध्यानले, होइन सोच्न सक्ने क्षमता बढाउँछ कि के गर्छ खास?
हजुर, ध्यान र ज्ञानले चाहिँ के गर्छ भने जे चिज आफैसँग छ त्यसलाई सदुपयोग गर्नुपर्छ। तपाईँ को भनेर पहिला अरूलाई औँला ठोटाउँ भन्दा तपाईँ आफै नै आफ्नो स्वभावलाई सबभन्दा पहिला पहिचान गराउने तरिका सिकाउँछ। अनि मेरो अवस्था कस्तो छ अहिले र मेरो मनमा कस्तो खालको भावना आइरहेछ भने चाहिँ त्यो पहिचान गरिसकेपछि त्यो रोग चाहिँ पहिला पत्ता लगाएपछि बल्ल त्यसलाई कसरी निर्मूल पार्ने भन्ने त्यसको विकल्प खोजी पाउँछ। अब अहिले हामी के गरिरहेछ भने मनमा रिस उठिरहेछ, गाली बाहिर दिइरहेछ। अब रोग यता भित्र आफ्नो मनमा छ, गाली अरूलाई दिन्छ, अनि यहाँ मनलाई कसरी शान्ति हुन्छ? त्यो सम्भवै छैन नि। हो, त्यसै गर्दाखेरि बौद्ध ज्ञानबाट चाहिँ पहिलो कुरा पहिचान गरिन्छ, मसँग के रिस, लोभ, डाह इत्यादि के छ, मनमा दुःख केले दिन्छ। त्यसपछि
भनेको बौद्ध धर्म मान्ने अथवा यो धर्मसँग आस्था राख्नेहरूको मनमा लोभ पाप भन्ने केही पनि हुँदैन?
मान्नेहरू त भन्दैन होइन, अब मान्ने त कोसिस हो। अब
त्यस्तो लोभ पापी, लोभ गर्ने पाप गर्ने हुन्छ कि हुँदैन?
त्यो एकदम पर्फेक्ट मान्छेहरूले चाहिँ गरिँदैन, किनभने चाहिँ तपाईँले यस्तो हो, अब हामीले होइन विज्ञान शिक्षाहरू अध्ययन गरिरहने व्यक्तिहरूले चाहिँ अब हामीले पनि थाहा छ नि नराम्रो बानी व्यवहार आचरणहरू हाम्रोलाई क्षति हानि पुर्याउँछ भनेर। तर सबै विद्यार्थीहरू सबै शिक्षकहरू त राम्रो हुन्छ भन्ने छैन।
हजुर।
तर धेरैभन्दा धेरैले के बोध गर्छन्, चुरोट खानु राम्रो होइन, त्यसले हानि गराउँछ, त्यसको कारण थाहा हुन्छ। रक्सी खानु राम्रो होइन, त्यसले असर पार्छ भन्ने कारण थाहा हुन्छ नि। अब लोभ मोहले पनि असर पार्छ भनेर पहिला बुझ्दै गएपछि अब हुन त सुरुबाट नै बौद्ध धर्म मान्ने भनिन्छ, यथार्थ बुझेर अध्ययन र अभ्यास भइसकेको व्यक्तिहरूमा चाहिँ त्यो पाइँदैन।
बुद्ध धर्मले खास कस्तो शिक्षा दिँदै आएको छ? सकारात्मक सोचको शिक्षा दिइराखेको छ कि बौद्ध धर्मप्रति मान्छेहरू त एउटा समुदाय बाहेक अरूले खास मान्दैन, अरू समुदाय किन जोडिन सकेका छैन?
अब यसमा मूल कारण चाहिँ के हो भने अब बौद्ध धर्मलाई बौद्ध धर्म र बुद्ध भनेको पहिलो कुरो के हो, मान्छेहरूले चाहिँ मूर्तिमा फोटोमा टाढैबाट नमस्कार गरेर त्यसमै आस्थामै सीमित राखिदिएको छ, त्यो बिल्कुलै गलत हो। बौद्ध धर्म भनेको बुद्ध भनेको हरेक व्यक्तिले हामी बुद्ध हुन सक्छौँ। अब बुद्ध भनेको खास के हो भने बुद्ध भनेको ज्ञान हो, बुद्ध भनेको शिक्षा हो, बुद्ध भनेको जाग्नु हो, बुद्ध भनेको शान्ति अनुभव गर्नु हो, बुद्ध भनेको दया हो, बुद्ध भनेको करुणा हो, बुद्ध भनेको अनुसन्धान हो, बुद्ध भनेको हरेक कुरालाई भित्री रूपमा गहिराइतामा गएर अनुभव गर्नु हो। अनि यो कुराको कमी भएर टाढैबाट हामीले बुद्धलाई आफ्नै एउटा विचारवटा बुद्धप्रति राखेको हुन्छ अनि बुद्धको शिक्षाहरूमा अध्ययन गरिँदैन। अनि त्यसपछि अब हाम्रो एउटा भनाइ के छ भने जो मान्छेले नबुझिकन सही भन्नु त्यो मूर्ख हो, जो मान्छेले नबुझिकन गलत भन्नु त्यो महामूर्ख हो भनिन्छ।
तर भगवान गौतम बुद्धको नाम जसले पनि जप्छ, तर धर्मप्रति आस्था त एकदमै निकै कम मानिसहरूको मात्रै छ नि त।
अब यो विषयमा हामीले इतिहासलाई पल्टाएर जानेर अहिलेको समय दुइटालाई बुझ्ने हो भने पहिला 11-12 शताब्दीमा भारतवर्ष नै बौद्ध धर्मप्रति बुद्धप्रति प्रिय थियो भनेर हामीले इतिहास पाइन्छ। 11-12 शताब्दीमा हाम्रै यहाँ जुम्लाकै कुरा गर्नुपर्दा यो कर्णालीहरू होइन, त्यति बेलाको यहाँको सिजाको राजा र कर्णालीको मान्छेहरूले नै बनाएको अहिले हाम्रो स्तूपहरू छन्, जस्तै हाम्रो काँक्रे बिहारहरू छन्, यो त हाम्रो समयमा बनेको होइन नि छ भने। अनि यो पछिल्लो समयमा विभिन्न अब धर्मगुरुहरू भयो, त्यस्तै राजनीतिको कारणहरूको कारणले गर्दा अनि बौद्ध धर्ममा मान्ने कम हुँदैछन्, फेरि अहिले वृद्धि हुँदै गइरहेको छ। किनभने अहिले मान्छेहरू शिक्षाको समय हो, शिक्षित भइसक्यो र हरेक व्यक्तिले बाबुआमाले जे भने त्यो भन्दा पनि आफैले त्यसलाई बुझ्न खोज्छन्।
हजुर।
त्यो गर्दाखेरि अहिले अब मैले भेटेकोमा इन्डियन धेरै छ बौद्ध धर्ममा आएको, हाम्रो नेपालीमा पनि छ। अब श्री दारा राणा रिम्पोछे भनेर एकजना जङ्गबहादुर राणाको पनाति, उहाँ बौद्ध ठुलो गुरु हुनुहुन्छ होइन। त्यस्तै गरेर बाहुन समुदायबाट खेम्बु हुनुभएको छ, अनि दुई तिनजना हुनुहुन्छ। त्यस्तै दलित समुदायको धेरैजना छ, उहाँको नाम चाहिँ म ठ्याक्कै बिर्स्यो, उहाँ के डक्टर हो, उहाँ हामीसँग धेरै छलफलमा आउनुहुन्छ, उहाँ दलित समुदायबाट, उहाँले स्कुलहरू चलाउनुहुन्छ, बुद्धको शिक्षाहरू होइन। अनि हजुर, अब धेरै विद्वानहरूले चाहिँ अहिले हरेक व्यक्तिले चाहिँ बुद्धसँग अनि बौद्ध धर्मलाई चाहिँ बुझ्दै गएपछि चाहिँ उनीहरूले चाहिँ मान्दै गएको छ।
प्रवाह गरिरहनु भएको छ।
अब पहिला त्यो मान्न अब बुझ्न सकेन, त्यस कारणले गर्दा केही व्यक्तिहरू चाहिँ सांस्कारिक रूपले मानेको छ। अब उहाँले मान्ने धर्म चाहिँ अझै बुझेर भन्दा पनि सांस्कारिक रूपमा हो समुदायले।
हजुर।
तर अहिलेको चाहिँ गैर बौद्ध परिवारबाट आउनेहरूले चाहिँ बुझेरै मानिरहेको छ।
यो सामाजिक सद्भाव कायम गर्न खास बौद्ध धर्मको भूमिका कतिको छ समाजमा?
यो एकदमै ठुलो प्रभाव पर्छ। मैले भने नि सबभन्दा पहिलो कुरामा बौद्ध धर्ममा पञ्चशीलको कुरा हुन्छ। चोरी नगर्नु, नडार्नु, नलुट्नु होइन, अनि के अरे गलत मान्छेसँग सम्बन्ध, शारीरिक सम्बन्ध नराख्नु, अनि मादन सेवा नगर्नु भने चाहिँ यो कुराहरू भएपछि मान्छे चेतनशील हुन्छ। अनि यो अहिले संसारमा सबै बिगार्ने यो पाँचवटा कुराहरूबाटै समस्या भइरहेछ नि त। अब तपाईँ एउटा ठाउँमा गएपछि तपाईँसँग यो शील छ भने तपाईँ एकदमै सच्चा मान्छे हुन्छ, तपाईँले सही तरिकाले अरूसँग व्यवहार गरिन्छ, तपाईँले सही तरिकाले तपाईँले विकास गरिन्छ जुनै क्षेत्रमा भए पनि। अनि एक आपसमा दया माया बढ्छन्। अनि यहाँ जात जातिको तपाईँको धर्म जात जातिको जस्ता विभिन्न किसिमको के अरे भेदभाव हुँदैन, सबैजना सामान्य भएपछि त अनि त्यसै संसार देश विकास भइहाल्यो।
आधुनिक प्रविधि र यो भौतिकवादी सोचले आध्यात्मिक जीवनमा खास कस्तो असर पारेको देख्नुहुन्छ अहिलेको समयमा?
के भन्नुभयो?
यो आधुनिक प्रविधि र भौतिकवादी सोचले आध्यात्मिक जीवनमा अहिले कस्तो असर पारेको तपाईँले महसुस छ?
यसलाई
मान्छे त अहिले चाहिँ तपाईँको कुरा सुन्ने भन्दा पनि बुद्ध दर्शनका धेरै कुराहरू चाहिँ यो प्रविधिबाट हेरेर अझ बढी चाहिँ त्योबाट जानकारी लिनेछन् नि। तर यो कुराले र आध्यात्मिक यो दुईटै कुराले जोड्दै गर्दाखेरि खास समाजमा कस्तो असर पारेको छ भन्ने लाग्छ प्रत्यक्ष मानिसको जनजीवनमा?
यसलाई कसले कसरी प्रयोग गरेछ भन्ने कुरामा आउँछ। यो आधुनिक समयका आधुनिक प्रकृतिहरूले चाहिँ हामीले यसलाई सही तरिकाले प्रयोग गर्न सक्यो भने धेरै ठुलो फाइदा पुर्याउँछ।
हजुर,
जस्तै कि हामीले मोबाइल, अब मोबाइलमा हामी सधैँ त्यहाँ बस्यो भने अहिले विज्ञानले पनि त्यही भनेको छ, दिमागमा असर पर्ने, आँखामा असर पर्ने जस्ता। अब यसलाई सदुपयोग गऱ्यो भने यहाँबाट धेरै कुरा शिक्षाहरू, टाढा टाढाको शिक्षाहरू हामीले अध्ययन गर्न सकिन्छ। अब यसमा अलिक बुझेको मान्छेहरूले यसलाई सही तरिकाले सदुपयोग गरेको देखिन्छ पनि अलिकति यसलाई नबुझेको मान्छेहरूले चाहिँ यसलाई अलिकति गलत तरिकाले प्रयोग गरेको पनि पाइन्छ। अब यसलाई ठ्याक्कै यसरी भन्न सकिँदैन, तर मान्छेको विचार पनि दिनदिनै फेरिरहेको छ होइन। त्यसबाट चाहिँ यो आधुनिकले धेरै ठुलो फाइदा पनि पुर्याएको छ भने यसले ठुलो क्षति पनि पुर्याएको छ। जस्तै कि हामी प्लेनले गर्दा एकैचोटिमा 1-2 घन्टामा कहाँ पुगिसक्छ, त्यही प्लेनमा दुर्घटना भयो भने हाम्रो जिन्दगी सकिन्छ, एकैचोटि सकिन्छ,
एकैचोटि सकिन्छ। सबै कुराको फाइदा र घाटा त छ नै।
छँदैछ। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने, गाडीहरू चलाउँदाखेरि होस हावसमा होइन, होसियारबाट चलाउने, मौसम राम्रोमा अलिक बिस्तारै चलायो भने हाम्रो गन्तव्यमा यसले पुर्याउनु ठुलो मद्दत गरिन्छ।
तर हाम्रो जस्तो हिमाली क्षेत्रमा बौद्ध संस्कृति र परम्पराको संरक्षणमा खास के कस्ता चुनौती छन् भन्ने लाग्छ तपाईँलाई?
अब दुर्गम ठाउँमा धेरै कुराको, सबै कुराको मूल चुनौती या समस्या भनेको अलिकता विद्वान मान्छेहरू अनि यहाँ चाहिने तपाईँको फेसिलिटीहरू अनि गुरुहरूको आउजाउको लागि होइन, त्यो साधनहरूको अलिकता समस्याको कारणले गर्दा अब यहाँ पनि हामीले विद्वान गुरुहरू अनि हामीसँग भएका कुनै सामग्रीहरू हामीले ल्याउनुमा धेरै गाह्रो पर्छ। त्यस कारणले गर्दा अब सही गुरुबाट सही शिक्षाहरू त्यसको अर्थ खुलाउने र हामीले त्यसलाई अलिकता अर्गनाइज गर्नुमा अलिकता समस्याहरू देखिन्छन्। तर मान्छे आफ्नो मनमा चाहिँ एकदम राम्रो विश्वास भएको पाइन्छ, तर शिक्षाहरू लिने र दिने दुइटैमा चाहिँ धेरै कमी नै पाइन्छ।
तर तपाईँको आफ्नै जीवनमा बुद्धको खास कुन शिक्षाले बढी प्रभावित बनाएको छ,
मलाई चाहिँ सबभन्दा पहिलो कुरा आफ्नो जीवनको लक्ष्य के हो,
त्यो पहिचान गर्न सक्नु पर्यो।
हजुर तपाईँले के गर्नुपर्छ र तपाईँको जिन्दगीमा तपाईँ कस्तो खालको तपाईँले जिन्दगी पाएछ र तपाईँ कस्तोमा चाहिँ आफ्नो जिन्दगी खर्चाइरहेछ भन्ने कुराले। अनि अर्को कुरा, जिन्दगी भनेको सबैजनाले आखिरमा नाम पद यति आदि भए पनि सबैजनाले पाउनुपर्ने कुरा र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो एउटा आफैले आफैलाई एउटा सेटिस्फ्याक्सन भन्छ नि होइन, त्यो एउटा आत्मसन्तोष। त्यो आत्मसन्तोष चाहिँ कसरी पाउँदो रहेछ भने मैले लामो समयबाट खोजी गरेँ, त्यो धेरै अरूबाट चाहिँ मैले पाइरहेको देखेन।
गन्तव्यमा उनीहरूले आफ्नो आफूले लक्ष्यहरू राखेको छन्। कोही धनी व्यक्ति, कोही एकदमै शक्तिशाली व्यक्ति, कोही चर्चित व्यक्ति हुँदा पनि त्यो आत्मसन्तोष चाहिँ पाएको छैन, देखिँदैन।
तर बौद्ध धर्ममा जो धर्मगुरु भनेर अगुवाई गर्नेहरू दाम्पत्य जीवनमा जोडिन्छन् अथवा त्यत्तिकै सन्यासी जीवनमा बस्छन्?
यसमा दुई प्रकारको कुराहरू छन्। कोही अब गृहस्थी आफ्नो परिवार पनि हुन्छन्, तर उहाँहरूको मन चाहिँ सन्यासीसँग एउटै हुन्छन्। त्यो भएन भने त्यो गुरुको तहमा आइपुग्दैन। किनभने शिक्षा भन्ने कुरा शरीरले होइन मनले गर्ने हो। ध्यान ज्ञान जेसुकै हो शिक्षाहरू होइन। अनि कोही सन्यासी बसेको हुन्छन्, तर अब सन्यासी बस्दाखेरि झमेला कम हुन्छ होइन, धेरै कुराको प्रेसर कम हुन्छ। जति कम चिज छ त्यति नै तपाईँमा पीडाहरू कम हुन्छ, त्यति तपाईँसँग बढी समय हुन्छ।
भनेको विवाहित पनि हुन्छन्, अविवाहित पनि हुन्छन्, दुइटै हुन्छन् धर्मगुरुहरू।
दुवै हुन्छ, दुइटै हुन्छ, दुइटै हुन्छ।
अन्तमा के भन्नुहुन्छ यो बुद्ध धर्मका विषयमा रेडियो सुनेर बस्नुहुने समस्त जुम्लावासी र रेडियो सुनेर बस्नुहुनेलाई के छ तपाईँको सन्देश?
मैले यहाँहरू सम्पूर्ण मेरी जुम्ली हाम्रो साथीभाइ, दिदी बहिनी र आमा बाबाहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने, म पनि एउटा यहाँ जुम्लामा बाल्यकालमा यहीँ हुर्केको हुनाले गर्दा मसँग एउटा जुम्लाप्रतिको एउटा माया अनि आफ्नोपनहरू
माया छुट्टै किसिमको छ।
मसँग छ र त्यस कारणले गर्दा म फर्केको।
तपाईँ जन्मेको मुगु हुर्केको जुम्ला,
हजुर, बाल्यकालमा मेरो शिक्षाको यात्रा जुम्लाबाटै सुरु भयो।
कुन विद्यालयमा पढ्नुभयो?
यहाँ श्री अशोक प्राथमिक विद्यालय, हजुर, नमुना भनेर, हजुर हजुर हजुर।
अशोक नमुना, अशोक प्राथमिक विद्यालय थियो कुनै बेला, त्यहाँ पढ्नु भएको।
अनि त्यस कारण गर्दा यहाँहरू सम्पूर्णले सबैजनाको एउटै मात्र उद्देश्य छ, त्यो भनेको हाम्रो खुसी र सुखी जीवन हो। अनि त्यो पाउनु लागि के के चाहिन्छ भने हामीले अध्ययन र अभ्यास अनि मनमा अलिकता शान्त त्यो लिनुपर्छ। त्यसको लागि ज्ञान, शिक्षा, स्वास्थ्य सम्बन्धितमा अलि जानकारीहरू लिने र तपाईँले आफ्नो अलि मनमा चाहिँ तनावहरू कम गर्ने।
कम गर्ने। तर मान्छेको जीवनमा तनाव त धेरैले लिएका हुन्छन् नि, खास के कति कारणले तनाव लिइसकेपछि कसरी कम गर्न सकिन्छ? तनाव मान्छेले ससानो कुरामा पनि लिइराखेका हुन्छ, यो तनावलाई न्यूनीकरण गर्ने के उपाय त होला नि त?
एकदम सिम्पल कुरा हो। यो तनाव भन्ने कुरा बाहिरी भौतिकबाट जोगेर नापेर ठुलो सानो भन्ने होइन। मनले सानो कुराले ठुलो लियो भने ठुलै हुन्छ। जस्तै कि एक कप चिया पाएन भने, रिसायो भने त्यो ठुलो तनाव आउँछ। त्यो एक कप चिया त हो। कसैको घरै भत्किँदा भने मनले हल्का लियो भने त्यो सानै तनावमा जान्छ। त्यस कारणले हरेक हामीसँग चाहिँ सकारात्मक विचार चाहिँ ल्याउनु एकदम ठुलो कुरा हो। यो हामी अहिलेको दिन बिग्रिरहेको छ भने मौसम जस्तै हो, भोलि घाम लाग्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी अझैका अलि आफ्नो मनमा चाहिँ विश्वास र अलि राम्रो हुने विचार।
हजुर, आत्मविश्वास बढाउनु पर्यो,
हजुर। अनि जुन चाहिँ नकारात्मक हुन्छ त्यसलाई चाहिँ धेरै हामीले फोकस गर्नु हुँदैन। त्यहाँ ध्यान बढी दियो भने झन् मनमा त्यो एउटा नकारात्मकले अर्को नकारात्मक विचार चाहिँ बढाउँदै जान्छन्। अनि जता सकारात्मक विचार छ त्यता सकारात्मकतिर गयो भने झन् सकारात्मक बढाउँदै जाने हुन्। त्यस कारणले गर्दा गलत साथी सङ्गतसँगबाट अलि टाढा हुनुपर्छ।
अलिक टाढा हुनुपर्छ। तपाईँलाई अन्तिममा सोधिहालौँ, तपाईँहरूको गुम्बा र स्तूपा हुन्छ नि त, त्यहाँ तपाईँहरूको ज्ञान र ध्यानको कुरा कसरी हुन्छ? जस्तै हिन्दूहरूको मठ मन्दिरमा पूजापाठ हुन्छ, त्यहाँ चाहिँ धार्मिक मेलाहरू लाग्छ, तपाईँहरूको स्तूपा र चाहिँ गुम्बामा खास के कस्ता धार्मिक क्रियाकलाप हुन्छन्? दिन प्रत्येक दिन जस्तो तपाईँहरूको ओ माने पेने भन्ने एउटा त्यो सङ्गीत बजिराखेको हुन्छ होइन,
हामीहरूको त्यहाँ चाहिँ बिहान 5 बजेदेखि लिएर बेलुका 10:30सम्म कन्टिन्यू तरिकाले हाम्रो अध्ययन हुन्छ। अनि त्यसपछि हाम्रो अभ्यास हुन्छ। त्यो सटरडेभन्दा बाहिर हामी त्यो घेराभन्दा बाहिर जानु पाउँदैन। सबै अब विद्यार्थीहरूको लागि, अब शिक्षकहरूको लागि आफ्नो तह अनुसारै हुन्छ होइन। सरलमा बुझ्ने हो भने हाम्रो बिहान 5 बजे उठेदेखि 6 बजेदेखि हाम्रो बिहान ध्यान र हाम्रो बिहानको साधना हुन्छ।
भनेको गुम्बामै
गुम्बामा हाम्रो चाहिँ जहिले अब एक्लै भयो भने नि आफ्नो दैनिक जीवनमा चाहिँ हामी बिहान उठ्न बित्तिकै चाहिँ ध्यान हुन्छ। त्यहाँबाट चाहिँ हाम्रो मनमा चाहिँ साँच्चीकै गुड मर्निङ चाहिँ त्यति हुन्छ।
कस्तो ध्यान हो? आजको दिन एकदमै सुखद होस् भनेर हो कि
त्यस्तो होइन, हामीले त्यस्तो होइन। हाम्रो सबभन्दा पहिला चाहिँ के हुन्छ भने हामीले आफूलाई होइन, त्यसपछि हामीले करुणामाथि बसिन्छ। अनि आफैले आफ्नो मनमा चाहिँ करुणाहरू वृद्धि गरिन्छ, मैत्रीहरू वृद्धि गरिन्छ, रिस लोभ टाहलाई चाहिँ निम्न पारिदिन्छ।
कम गर्ने भन्ने हुन्छ?
अनि त्यो गरिसकेपछि मैले पाएको करुणा, मैले पाएको यो धर्महरू, आनन्द महसुस भएको यो सम्पूर्ण प्राणीलाई पाओस्, म मात्रलाई नभइकन अनि मेरो जिन्दगी चाहिँ भोलि पनि रिस लोभ डाह इत्यादिको बसमा नपरोस् र अरूलाई पनि त्यस्तो नहोस् भनेर हामीले चाहिँ धेरै अरूकोसँग आफ्नो सुखहरू बाँड्ने। अनि त्यसपछि आफ्नो गल्ती गरेछ भने बेलुकाको समयमा सुत्ने क्रममा हो आज मैले गल्ती गरेछु, अब भोलिदेखि म यो गल्ती नगर्ने भन्ने खालको आफैले आफूलाई त्यो गल्तीलाई स्वीकार्ने, अरूलाई भन्दा पनि अरूलाई दोष दिनुभन्दा पनि आफैले आफूलाई कसरी सुखी बनाउने, दोष सबै आफैबाट नै त्यसलाई निम्नो पार्ने, त्यसलाई निर्मूल पार्ने त्यो विचार गर्छ।
हुन्छ, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, आज हामीले बुद्ध दर्शन संघ जुम्लाका प्रमुख लामा खेम्पो डाक्टर कुनग्याप सरसँग रेडियो कर्णालीको कार्यक्रम कर्णाली कचहरीमा बौद्ध धर्म, बुद्धका दर्शन, समाज, शिक्षा र वर्तमान सन्दर्भमा केन्द्रित भएर कार्यक्रम कर्णाली कचहरीमा छलफल गर्यौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यसका लागि आजका अतिथि पाहुनालाई धेरै धेरै धन्यवाद। रेडियो सुनेर बस्नुहुने तपाईँलाई धन्यवाद। प्राविधिक संयोजनका मित्र नरेन्द्र रोकायालाई धन्यवाद दिँदै कार्यक्रम कर्णाली कचहरीको व्यवसायबाट मनोव्रती नेपाली छुट्टिन्छु। नमस्कार, शुभ दिन।